उनीहरू कहिल्यै पनि अनुसन्धानको दायरामा आएनन्, किनकि वर्षौंदेखि सत्ता र शक्तिमा थिए। सत्तालाई लुटको लाइसेन्स बनाएका उनीहरू विरुद्ध अनेक प्रमाण छन्। अनुसन्धानको दायरामा ल्याउनै पर्ने तथ्य, आधार र कारणहरू छन्, तर पनि आजका मितिसम्म कसैले छुनेसम्मको आँट गरेको छैन। यस्ता केही विषय र पात्रहरू छन् जसबारे आज हामी विस्तृतमा चिरफार गर्दैछौँ। 1. केपी ओली र उनको समूह। यो अभियोग पत्र नक्कली भुटानी शरणार्थी प्रकरणको हो। सुरुमा दायर यो अभियोग पत्रमा नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय राजेश बज्राचार्यले 1 करोड घुस बुझेको उल्लेख छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा विशेष अदालतले असार 23 गते 16 जना व्यक्तिलाई दोषी ठहर गरेको छ, जसमा पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई 4 वर्ष जेल र 40,000 जरिवाना गरिएको छ। अन्यको हकमा समेत सोही बमोजिम सजाय निर्धारण गरिएको छ। तर नसुल्झिएको पाटो केही पात्रमाथि अनुसन्धान नै भएन, जसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सहितको टिमको सहयोग लिएरै गिरोहले काम गरेको तथ्य प्रमाणहरूले देखाउँछन्। सुरुकै अभियोग पत्रमा ओलीकै सचिवालयको टिमका अजय क्रान्ति शाक्यले 1 करोड, काठमाडौँ महानगरका पूर्व मेयर विद्यासुन्दर शाक्यका निजी स्वकीय राजेश्वर स्थापितले 1 करोड बुझेको उल्लेख छ। यसका मुख्य योजनाकारले नै यो कुरा बयानमा उल्लेख गरेका थिए। पछि उनैले बोली फेरे। अनुसन्धान गर्दा यिनीहरू सबै पक्राउ पर्नेछन्। प्रमाण नम्बर 2, ओलीकै स्वकीय राजेश बज्राचार्यले नेपाल ट्रस्टको सरकारी जग्गा व्यापारिक समूहलाई सुम्पिए बापत पनि घुसमा घर उपहार लिएको विषय सार्वजनिक भयो। यो 2.5 तले घर उनकै हो, जो घुसमा लिएको सीआईबीको अनुसन्धानमा खुलेको थियो, तर पनि उनी कारबाहीको दायरामा आएनन्। राजेश बज्राचार्यको परिवार विगत 2 वर्षदेखि यही घरमा बस्दै आएको छ। यो लालपूर्जामा उल्लेख भए अनुसार घर जग्गा पहिले तारा एयरका नाममा थियो। कित्ता नम्बर 1753 को जग्गा 2075 साउन 1 मा राजेश बज्राचार्यकी पत्नी रश्मि शाक्यका नाममा आएको छ। तर नामसारी भएको 5 वर्षपछि 2080 सम्म पनि पानी बत्तीको बिल यति एयरलाइन्सले तिरेको खुलेको छ। यो घर जग्गाको बजार मूल्य झन्डै 4 करोड रहेको देखिन्छ। तर मालपोत कार्यालय भक्तपुरको अभिलेख अनुसार 96 लाखमा किनबेच भएको उल्लेख छ। सीआईबीको अनुसन्धानले कुनै आर्थिक लेनदेन नभएको खुलाएको छ। नम्बर 2, रामबहादुर थापा बादल। अहिले एमालेको समानुपातिक सांसद र संसदीय दलको नेता हुन्। एमालेबाट प्रधानमन्त्री बन्ने अवस्था आयो भने बादलकै सम्भावना हुनेछ। तर गृहमन्त्री भएको बेला बादलले नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहसँग पैसा लिएर काम गरेको विषय सार्वजनिक भयो। त्यसबापत बादलले 3 करोड, उनका छोरा प्रतीक थापाले 1 करोड, बादलकै पत्नी नैनकला थापाले 1 करोड र बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई, जो अहिले यही केसमा जेलमा छन्, उनले 1 करोड 50 लाख बुझेको समेत बयानमै उल्लेख छ। तर अदालतबाट प्रतीकले सफाई पाए, सल्लाहकार इन्द्रजित राईले सजाय पाए। सल्लाहकार र छोरा कारबाहीको दायरामा आउँदा बादल दम्पति उम्किएका छन्, जबकि जाहेरीकर्ताहरूले पैसा बुझाएको सञ्चार माध्यममा सार्वजनिक भएको छ। नम्बर 3, प्रेमकुमार राई। यही केसमा तत्कालीन गृह सचिव समेत रहेका र हाल अख्तियार प्रमुखको कुर्सीमा आसीन प्रेमकुमार राईको गाडीमा समेत 1 करोड राखिदिएको बयानमा उल्लेख छ। तर उनी कहिल्यै अनुसन्धानको दायरामा आउनु परेको छैन। बरु भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अख्तियारकै प्रमुख आयुक्त छन्, उनलाई पक्राउ गर्न सक्ने आधार छन्। फलतः बालेन सरकार बनेपछि उनी रक्षात्मक बनेको र कसरी हुन्छ जोगिने प्रयासमा रहेको विषय सार्वजनिक भइरहेका छन्। नम्बर 4, आर्जु राणा मन्जु खाँड। यही काण्डमा आर्जु राणा देउवाले 3 करोड बुझेको र बालकृष्ण खाँड पत्नी मन्जु खाँडले 6 करोड बुझेको कुरा पनि प्रतिवादी र जाहेरीकर्ताहरूले दावी गर्छन्। तर आर्जु र मन्जु समेत कारबाहीको दायरामा आएनन्। आर्जुका हकमा जाहेरीवालाहरूले अदालतमा निवेदन दिएर कारबाही प्रक्रिया अघि बढाउन माग गरे, तर अदालतले प्रहरीले अनुसन्धान गरी अभियोजन नल्याएको कारण देखाएर बयानमा बोलाउन अनुमति दिएन।
तर आर्जु र ओलीका हकमा भने प्रहरीले अनुसन्धान गरी अभियोजन ल्याए कारबाही गर्न सकिने बाटो खुल्ला छोडेको छ। नम्बर 5, केपी ओली र पद्मा अर्याल। जेनजी आन्दोलनमा प्रदर्शनकारीहरूमाथि दमन गरेको कसुरमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री रहेका केपी ओली र रमेश लेखक बालेन सरकार बनेको भोलिपल्टै पक्राउ परे। झन्डै 26 दिनपछि रिहा भए। सरकारले अहिलेसम्म अभियोजन लिएको छैन, तर उनलाई फेरि अनुसन्धानको दायरामा तान्न सक्ने अर्को बलियो काण्ड हो गिरिबन्धु टी स्टेट प्रकरण। यो जग्गामा ओली सरकारले हदबन्दी छुटको जग्गा सट्टा भर्ना गर्ने निर्णय गर्यो, जसले गर्दा 344 रोपनी भन्दा बढी सरकारी जग्गा बिचौलियाको हातमा पुग्यो। सर्वोच्च अदालतले फैसला गर्दै सरकारको निर्णय गलत रहेको पुष्टि गर्यो। त्यतिबेला काठमाडौँ महानगरको मेयर रहेका बालेन शाहले ओलीले यहाँ 10,000 करोड भ्रष्टाचार गरेको दावी गर्दै स्ट्याटस नै सार्वजनिक गरेका थिए। अब उनी नै सरकारको प्रमुख छन्, तर गिरिबन्धु अनुसन्धान सुरु भएको छैन। गिरिबन्धु काण्ड मचिँदा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल थिइन्। उनले लिएको प्रस्ताव बमोजिम नै सरकारले निर्णय गरेको थियो, तर कोही अनुसन्धानको दायरामा आएनन्। अहिले पनि यो विषय एक अर्कालाई आरोप प्रत्यारोप गर्ने फन्डामै सीमित छ। यिनै अर्यालले संसदमा उभिएर आफूमाथि छानबिन गर्न चुनौती नै दिएकी छन्।
नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ। सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्।
नम्बर 6, शेरबहादुर देउवा र आर्जु राणा। जेनजी आन्दोलनमा प्रदर्शनकारीले आगजनी गर्दा घरभित्र ठूलो मात्रामा स्वदेशी र विदेशी नोटहरू फेला पारे, जुन कति जल्यो, कति हावामा उड्यो भने कति प्रदर्शनमा सहभागीहरूले लिए, जसलाई कंग्रेसका सभापति र पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले एआई हो भन्न भ्याए। तर यसमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन थाल्यो। देउवा दम्पतिलाई बयानका लागि पनि बोलायो, तर अहिले विदेशमै रहेका उनी देश फर्किएका छैनन्। अनुसन्धानले खास के कुरा पत्ता लगायो अहिलेसम्म सार्वजनिक भएको छैन। सम्पत्ति शुद्धिकरणकै अनुसन्धान ओली र प्रचण्ड परिवारमाथि समेत चलिरहेको छ। नम्बर 7, बलराम अधिकारी, रञ्जिता श्रेष्ठ। जेनजी आन्दोलन पूर्वको ओली सरकारकै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री थिए बलराम अधिकारी। पोखराको लिचीबारी जग्गा प्रकरणमा 78 लाख घुस खाएको भन्दै तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता कारागार चलान भए। तर यिनै राजकुमारले बलरामले पनि 32 लाख खाएको छ भन्ने अडियो नै सार्वजनिक भएको थियो। तर ओलीको संरक्षण पाएपछि बलराममाथि कुनै कारबाही भएन। यही काण्डमा घुस डिलमै जोडिएकी पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ समेत जेल बाहिरै छन्, जबकि बिचौलिया बोकेर राजकुमारसँग डिल गर्न पुग्ने उनै थिइन्। अहिले पनि उनलाई पक्राउ र अनुसन्धान गर्न सक्ने आधार छन्, तर राज्यमै बसेर भ्रष्टाचार आतंक मच्चाएका उनीहरूले छुट पाएका छन्। नम्बर 8, धनराज गुरुङ। सहकारी ठगीमै जोडिएका कंग्रेस नेता धनराज गुरुङ एमाले कंग्रेसको सरकार भएकै कारण बयान दिएर उम्किए। मितेरी सहकारीको झन्डै 15 करोड हिनामिनामा पक्राउ पर्न सक्ने र मुद्दा चल्न सक्ने आधार बाँकी नै छ। यो आरोपपछि उनको राजनीति नै ओह्रालो बाटोमा छ। नम्बर 9, जेनजी हत्याको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखक भिजिट भिसा तस्करी काण्डमा समेत मुछिएका छन्। उनैले विमानस्थलको अध्यागमन प्रमुख बनाएका तीर्थराज भट्टराई पक्राउ परेर छुटे र मुद्दा दायर भयो, तर लेखक उम्किए। एकै दिनमा 50 लाखसम्म उठाएको आरोप छ, तर प्रत्यक्ष संलग्नता नभएको भन्दै लेखकमाथि कुनै अनुसन्धान भएन। नम्बर 10, टेरामक्स प्रकरणमा मुद्दा चले पनि मोहन बहादुर बस्नेत पक्राउ पर्नबाट उम्किए। यही विषयमा अनुसन्धान गर्न सक्ने आधार ज्ञानेन्द्र बहादुर कार्कीमाथि समेत छ। उनीहरू दुवैजना सञ्चार मन्त्री भएका बेला यो काण्ड मच्चिएको थियो। र नम्बर 11, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ओली, देउवा र प्रचण्डले बुढीगण्डकी जलविद्युत आयोजनामा 9 अर्ब भ्रष्टाचार गरेको र आफूले प्रमाणित गर्न सक्ने बताएका थिए, तर पनि यो विषयमा कसैलाई पनि अनुसन्धानको दायरामा ल्याइएन। पटक पटक सत्तामा भएका पात्रहरू जसले सत्ता र शक्तिलाई अकुत आर्जन र कमाई खाने भाँडो बनाए, उनीहरू कहिल्यै अनुसन्धानको दायरामा आउनु परेको छैन। फलतः सत्तामा गरेको भ्रष्टाचारबाट सबैले उन्मुक्ति पाउँछन् भन्ने मान्यता नै स्थापित भएको छ। हिजो सत्तामा भएकाहरूले आजसम्म पनि उन्मुक्ति पाए, आज सत्तामा रहेकाहरूको पनि तरिका फरक छैन। भोलि उनीहरूले समेत उन्मुक्ति नै पाउनेछन्।